त्यो एकदमै दिमागै नभएको मान्छे हो। त्यसले त्यो केटी देखे पनि भाग्थ्यो र डराउँथ्यो र त्यसले त्यस्तो काम गर्न सक्दैन भनेर धेरै उहाँको उसको समाजको मान्छेले भनेको छ। त्यही हुनाले अब मलाई उसको प्रमाण पुरै मैले पाएको छु म भन्न सक्दैन र सबै अधिकारकर्मी समाज सबै जनतालाई नै देखाइदिए भए उसले बोले भए सबैको विश्वास हुन्थ्यो। मेरो मात्र त छोरी होइन नि, त्यो त सबैको हो, सबैलाई विश्वास हुनु पर्यो। महिलाई पनि महिलाई विश्वास छैन, मैले त्यो बिष्टलाई त म भन्न सक्दैन त्यसले त्यस्तो गरे होला भनेर। खल्टीमा त्यो साधनहरू पनि रहेछ र त्यहाँ त्यो अस्थायी साधनहरू पनि त्यहाँ भेटियो भन्ने थियो। त्यसले मलाई पनि त्यो होइन जस्तो शङ्का लागेको छ, किनभने कुनै केटाकेटी लभ परेर मिलेरै गया भए पो उसले त्यो लगेर जान्थ्यो भने त्यो पागल हिँडिरहेको बेलामा त्यो त्यस्तो बोकेर हिँड्छ त। मेरो छोरी त चिनियावाला त होइन नि त, त्यो लभ परेका केटाकेटी पनि होइनन्। त्यस्तो त भेटाएको त्यो नहोला जस्तो लाग्यो। गल्ती भइसक्यो उहाँहरूको। एक त हामीले 12 बजे हामी उहाँहरूलाई लगेर भित्र हेर्ने विचार थियो, त्यहीँनिर उनले गल्ती गरिदियो, आइदिएनन्। किन आइदिएनन्? उहाँहरू कोही कोही संलग्न थियो कि किन प्रमाण मेटाउनलाई ढिलो गरे कि? दोस्रो कुरा पछि त्योभन्दा अगाडि फोन गरेको थियो, काहीँ फोनबाट पनि कोही आइदिएन। तेस्रो अनि लास भेटिएको थियो, त्यसमा अब म त उसै पीडित भइसकेको थिएँ, मलाई के थाहा थियो कानुनको बारेमा। मैले अहिले यो दुखी अवस्थामा मात्रै मैले यो जानी नजानी भन्नु परेको छ र आफूलाई लागेको कुरा मात्रै यो दुःखको उसमा मलाई केही थाहै थिएन। त्यो सिल बन्द गर्नुपर्छ भन्ने मलाई के थाहा थियो, म के भन्थेँ, कसलाई के भन्थेँ? प्रहरीहरूलाई त थाहा हुनुपर्थ्यो नि। प्रहरीहरूलाई त हामीले साँझ 12 बजेदेखि रातिदेखि नै हामीले खबर गरिसकेका थियौँ र भोलि लास मिल्दा पनि उहाँहरूले त्यो सिल बन्द गरेर अरूलाई कसैलाई जान नदिनु पर्ने थियो। कुनै केही थिएन त्यसमा, सबै आवत जावत त्यो एउटा बुढो मान्छे बिमार भएर रोगी मरे जस्तै सबै आउने जाने गरिराखेका थिए। यस्तो त्यो त्यस्तो अचम्मको घटना हुँदा त्यस्तो नगरिदिनु पर्ने थियो नि। त्यसै बेला त्यो प्रमाण मेटाउनलाई त्यो त्यस्तो गरे जस्तो लागेको छ मलाई। उनीहरू निर्दोष थियो भने त्यति चाँडै त्यो अम्बा सम्बा काटेर जरै निकालिहाल्नु पर्ने किन थियो त? त्यस्तो पनि उहाँहरूले त्यो शङ्का देखाएका छन्। दोस्रो अनि उहाँहरूले लासमा पनि सम्मिलित भएनन्। उसको बुवा यता आउँथे, ऊ सर्टिफिकेट ल्याउन यहाँ आउँथे भने एक दिन म त आफै पीडित थिएँ, म आफै पीडित थिएँ भने म कसलाई मार्थेँ र मेरोमा आएर यसो यसो हो, यसो नमान, म पनि खोज्न लाग्छु भनेर उहाँहरूले भनिदिया भए उहाँहरू निर्दोष थिए। ल उसको बुवा आमालाई थाहा थियो भने उनले पनि त यहाँ आएर भनिदिया भए हामी पनि ए निर्दोष पो हो कि भन्ने पनि लाग्थ्यो। र त्यहीँभित्र हो र राम्रोसित त्यहाँ क्लियर नगरेर बाहिर खोजिराखेका छन् जस्तो लागिरहेको छ मलाई।